दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा तपाईँ सबैलाई हार्दिक स्वागत छ। आखिर देश किन बनेन, यो प्रश्न आजको दिनमा एकदम गम्भीर प्रश्नको रूपमा स्थापित भएको छ। 10 वर्षे जनयुद्ध, 62-63को जनआन्दोलन, त्यसपछिको मधेस आन्दोलन र विभिन्न वर्गका आन्दोलनहरू नेपालमा सम्पन्न भए। ती आन्दोलनहरूको जुन उपलब्धि छ, पक्कै पनि हामीले लगभग 2 दशकको बिचमा दुईवटा संविधान सभा पनि हामीले फेस गर्यौँ। तर पहिलो संविधान सभाले चाहिँ एउटा जनताको एउटा जुन म्यान्डेट अनुसार पहिलो संविधान सभा सम्पन्न भयो र त्यो संविधान सभाले पनि संविधान दिन सकेन र दोस्रो संविधान सभाले मात्रै बल्ल चाहिँ नेपालको संविधान 2072 चाहिँ दिएको छ र नेपाली जनताले पछिल्लो समयमा समृद्धिको जुन एउटा दिशातिर नेपाल जानु पर्थ्यो त्यो जान सकिएको छैन।
हो।
धेरै कुराहरू चाहिँ आज हामी अलिक खोल्नेछौँ। आज हामीसँग इन्भेस्टिगेटिभ जर्नालिस्ट, राजनीतिक विश्लेषक र एउटा चर्चित व्यक्तित्व Leela Raj Khatiwada sir.
Yeah.
Sir, you are most welcome to this program.
Thank you very much. Thank you very much.
आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ, राम्रै छ। आफ्नो त राम्रै छ अथवा देशको राम्रो छ, के छ त हाम्रो? तपाईँ राम्रो हुनुहुन्छ? हामी नेपाली जनता सबै,
हजुर, एकदमै म ठिक छु सर। एकदमै पछिल्लो
नेपाली जनता सारा नेपाली।
समयमा लीला राज खतिवडाको नाम अहिले सगरमाथाको चुचुरमा छ भन्दा फरक पर्दैन, किनभने तपाईँको बहस सबैले हेर्ने गर्छन्। युट्युबमा तपाईँ एकदम पछिल्लो समय तपाईँका जति पनि इन्टरभ्यूहरू छन् त्यो ट्रेन्डिङमा पनि पर्ने गर्छ। र यो त्योभन्दा अगाडि तपाईँ कहाँ हराउनु भएको थियो देशमा, र अहिले देश एकदमै बर्बाद भयो भनेर भन्दै हुनुहुन्छ?
होइन होइन, म कलम चलाइरहेको थिएँ। तपाईँ छापामा छापा पत्रकारिता गरिरहेको थिएँ म। पढ्नुहुन्न थियो होला सायद, अझै पनि पढ्नुहुन्न कि, मतलब
हजुर
छापा पत्रकारिता गरिरहेको हो मैले। यदि कोही 20 वर्ष 25 वर्षदेखि अखबार पढ्ने आदत हुनुहुन्छ भने उहाँहरूले 8-10 जनाले 2-4 जनाले चिन्नुहुन्छ मलाई। म छापा पत्रकारिता गरिरहेको हो।
हजुर,
मेरो कामहरू चाहिँ खोजेर हेर्न सक्नुहुन्छ। म यसै अचानक आएको होइन, म 25 वर्ष कलम घिसेर आएको हुँ म यही बजारमा।
मैले अघि मात्रै भने हजुरलाई इन्भेस्टिगेटिभ जर्नालिस्टको मैले ट्याग पनि दिएँ, एम I right?
यो राइट। इन्भेस्टिगेटिभ जर्नलिजम गर्दा गर्दै म पछि फिक्सन लेख्न थालेँ, त्यो पनि म इन्भेस्टिगेटिभ फिक्सन लेख्न थालेँ। अनि फिक्सन रिपोर्ट।
मैले
हजुर,
हजुरकै गुरुसँग पनि कुरा गरेँ, किशोर नेपाल सर, उहाँसँग पनि म कुरा हान्छु।
कोसँग? किशोर दाइसँग। ओके।
उहाँले भन्नुहुन्छ के अरे खतिवडा मेरो स्टुडेन्ट्स हो भनेर भन्नुभएको थियो। कस्तो लाग्थ्यो उहाँको अन्डरमा बसेर काम गर्दा?
मैले उहाँसँग एउटा खतरनाक बाघसँग बसेर काम गरे जस्तो लाग्थ्यो। As if I am with a tiger त्यस्तो लाग्थ्यो।
हजुर, यस।
अझै पनि लाग्छ। अहिले रिसेन्ट एउटा उहाँको इन्टरभ्यू मैले हेर्न पुगेँ रिसेन्ट, मैले 2-3 चोटि 4 चोटि सुने होइन, आनन्द आउँछ। एक एक शब्द इन्लाइटनिङ छन् उहाँका, बुझ्ने हो भने। यो देशलाई त उहाँले चाहिँ कस्तो भने यति मिहिन, कस्तो भने ठुलो भाँडामा भात पकाएर अलिकति छाम्यो भने पाके पाकेन थाहा हुन्छ भने जस्तो उहाँले त सबै इच एन्ड एभ्री सिता छाम्नु भएको छ किशोर दाईले यो देशलाई। देश मात्र होइन, जनताको साइकोलोजी, जनताको टाउको तपाईँको हालत पनि छाम्नु भएको छ। त्यति इन्लाइटनिङ पत्रकारिताका गुरु हुनुहुन्छ उहाँ। पढ्नु पर्यो, बुझ्नु पर्यो नि त। बौद्धिक कारखानाका दिग्गजहरूलाई पढ्नु पर्यो क्या। पढ्दै नपढी यसै हुलिगानिस्टहरू भिडभाड, 8-10 जनाको भिडभाड, तपाईँको चाहिँ चन्दा उठाएर खाने मान्छेहरूको पछि लाग्ने हो नि त। जुन धारमा किशोर दाईले इन्टरभ्यू दिनुभएको छ अथवा दिनुहुन्छ, मैले पनि एक दुईचोटि इन्टरभ्यू ल्याएको छु उहाँको। उहाँको टक सुन्दाखेरि आनन्द हुन्छ, मतलब सुनिरहँ जस्तो लाग्छ कि त्यति राम्रोसँग पोलिटिकल एनालाइसिस गर्नुहुन्छ उहाँ। अब एक दुईजना लार्भा, अन्डा लार्भाले गाली गरेर के हुन्छ र?
मैले हजुर
उहाँको इन्टरभ्यू मुनि मैले बहुत गालीहरू देखेँ। त्यो कस्तो भने खरिद गरिएका गुन्डा गर्दी, त्यो कस्तो भने प्याकेजमा मानिसहरूले 200, 300, 400, 500, 1000 कति आइडी किनेर गाली गरेर के गर्ने? बौद्धिक कुरा बौद्धिक हो, सत्य कुरा सत्य हो। कति झुटले दबाउन सकिन्छ त अहिलेको यो हालतलाई, नेपालको यो दर्दनाक राजनीतिक हालतलाई कहिलेसम्म घामलाई चाहिँ बादलले छेके जस्तो अथवा चाहिँ नाङ्लाले यसो नाङ्लो यसो गरेर चाहिँ सूर्य छेकेर छेकिएर बसेर हुन्छ? हुटिट्याउले चाहिँ बगरमा टाउको लुकाए जस्तो हालत छ नेपालका राजनीतिक नेताहरूको अहिले।
हजुर, म सर अलि मैले यो टाइटलमा पनि राखेको छु, देश किन बनेन। म आज किन यो विषयमा गहन छलफल गर्न गइरहेको छु भने तपाईँ एउटा विश्व बुझेको जर्नालिस्ट हो। पक्कै पनि नेपालमा बिरलै मात्रै मैले औँलामा गिन्ने पत्रकारहरूमध्ये तपाईँलाई पनि मैले राखेको छु, इन्क्लुड गरेको छु। मैले भने देश किन बनेन सर? Why? अलि यसको विषय व्यापक बताइदिनु, धेरै कुरा तपाईँलाई थाहा छ।
देश किन बनेन भने जस्तो यो ग्रुपिजम भन्छ नि, प्रजातन्त्रको राम्रो डेफिनेसनलाई तपाईँको झुर तरिकाले इन्टरप्रेट भयो क्या नेपालमा, बुझ्नु भएन?
ओके।
प्रजातन्त्र डेमोक्रेसी राम्रो राम्रो हो, तर त्यसलाई प्र्याक्टिस गर्ने मानिस राम्रा भएनन् भने त डेमोक्रेसी पनि के गर्ने त? बुझ्नु भएन मैले भने? बाँदरको हातमा नरिवल भयो के। देश किन बनेन भने नेताहरू अध्ययनशील भएनन्, नेताहरू चाहिँ तपाईँको इमान्दार भएनन्, नेताहरूलाई नै दोष जान्छ। फिल्म किन राम्रो बनेन भन्दा डाइरेक्टरलाई दोष जान्छ भने जस्तो, बुझ्नु भएन? भने नेताहरू नै जिम्मेदार छन् के। देश किन बनेन? नेताहरू ध्वस्त भए, भ्रष्ट भए, उनीहरूको मती ठिक भएन, तब देश बनेन। सिम्पल कुरा। लिडरसिप नभएपछि जनताले के गर्ने? एकातिर शासन गर्ने जनताको टाउकोमा फ्रिडम पनि छैन, अनि लिडरसिप पनि छैन भने त त्यो जनताले के गर्ने? त्यस कारण रिप्लेस हुनुपर्छ भनेको छु मैले। Everything should be replace in Nepal.
अहिले वर्तमान सरकारका दुईजना चर्चित पात्र हुनुहुन्छ र पक्कै पनि वर्तमान सरकारलाई लिड गरिराख्नु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। उहाँ झापाकै हुनुहुन्छ, उहाँको छुट्टै इतिहास पनि छ। उहाँले बेला बेलामा भन्नुहुन्छ पक्कै पनि म 14 वर्ष जेलमा पनि परेको मान्छे हो भन्नुहुन्छ र 10 वर्ष जनयुद्धका महानायक प्रचण्डज्यू पनि हुनुहुन्छ। दुईजना क्याप्टेन हुनुहुन्छ अहिले नेकपाभित्र। देश समृद्धिको बाटोतिर गइरहेको छ भनेर आजको दिनमा जनतालाई आभास गर्न मिल्छ कि मिल्दैन खतिवडाजी उहाँहरूको नेतृत्वमा?
अब त्यो त यस जगजाहेर छ, जगजाहेर एकछिन तपाईँको सरकार विरोधी आवाजहरू तपाईँ आफै सुनिराख्नु भएको छ नि, छैन र? सबभन्दा बेसी त सोसियल मिडियामा जुन प्लेटफर्ममा तपाईँ आज उभिएर मसँग कुरा गर्दै हुनुहुन्छ, त्यो प्लेटफर्म एकचोटि धेरै पनि लाग्दैन, 10 मिनट छान मार्दा त असलियत मैले बयान गरिरहनु पर्दैन। मैले सवाल यति मात्रै हो कि कसरी टिकिराख्नु भएको छ, ब्याकअप के हो उहाँको, यतातिर खोज्न जाउँ न, यतातिर अनुसन्धान गरौँ। तपाईँले अघि सुरुमा अलिकति मलाई भूमिकामा नि भन्नुभयो होइन, देशको चाहिँ तपाईँको कूटनीतिक वे कतातिर चुइरहेको छ भनेर अनुसन्धान गर्ने पत्रकार कति छन्? देशको इन्टरनेसनल सिनारीमा नेपालको आजको स्ट्याटस के हो भनेर कति जर्नालिस्टले अनुसन्धान गरेर जेन्युनली अखबारमा छापे, नेपालीले पनि बुझ्ने गरी?
कतिजना छ
गाह्रो छ अहिले त, धेरै गाह्रो छ।
छन् कि छैनन् अहिले नेपालमा?
पहिला चाहिँ थिए, पहिला पहिला म भन्नुहोस् 15-20 वर्ष अगाडि राम्रो राम्रो जर्नालिस्टहरू म अहिले पनि हातमा गनिदिन्छु म अहिले पनि, जो इन्भेस्टिगेटिभ जर्नालिस्टहरू।
किन गाह्रो?
म त के भने अलिकति डिफ्रेन्ट धार, अलिकति अफबिट धार अनुसन्धान गर्न हिँडेँ म। मेरो अलिकति लामो लामो गयो भने अनुसन्धान गरेर किताबै लेखेँ मैले। एउटा रिपोर्टर तपाईँको बडुवा भयो भने किताब लेख्छ क्या। मैले रिपोर्टरले 20-25 वर्ष लगाएर तपाईँको निचोड एउटा किताब लेख्यो भने तपाईँको यस्तो राम्रोसँग सोसाइटीलाई इन्टरप्रेट गरिदिन्छ उसले, किनभने रिपोर्टरले त राम्रोसँग सोसाइटीलाई, त्यहाँका मानिसहरूलाई छान मारेको हुन्छ नि त, होइन र? रिपोर्टरको आवाज वर्ल्ड वाइड अरू अरू दुनियाँमा रिपोर्टरको आवाज सुनिन्छ क्या। तर हामी कहाँ त कहिलेदेखि हामी बलात्कार भ्रष्टाचारका न्युजहरू रिपिटेडली छापिरहेछौँ। केही भयो त केही लछारबाट लाग्यो। Newspaper article doesn't change the world भन्छ के। न्युज पेपरकोमा छापिएको लेखले संसार बदल्छ भन्ने ग्यारेन्टी छैन के। अब कस्तो अप्ठ्यारो विद्यामा हामी हाम फाल्यौँ त, बुझ्नुभयो मैले भने? केही न केही त चेन्ज हुनु पऱ्यो नि त, कहीँ न कहीँ खबरदारी हुनु पर्यो।
ठ्याक्कै ठ्याक्कै एउटा कुराले अहिले पछिल्लो समयमा तातेको छ माहौल पनि। तपाईँले भन्नुभएको छ लीलाराम सर,
लीला राज,
पत्रकारिता गर्न आउँदैन भने, लीलाराज सर, पत्रकारिता आउँदैन भने वेश्यालय खोल्नुहोस् भन्नुभएको छ। यो कुन सेन्समा?
त्यो मैले पराकाष्ठा बोलेको के, पराकाष्ठा बोल्दै त्यही त, पराकाष्ठा। बम्बई जानुहोस्, बेसी मैले नेपालमै गर्नु भनेको छैन, लास भेगास गएर गर्नुहोस्, गरी पनि राख्नु भएको छ। मैले केही त्यो कुराहरू तोडमरोड पनि भएछन्। निकृष्ट कामलाई दिएको, त्यो निकृष्ट काम यदि हो भने हाम्रो सोसाइटीलाई त्यसै भन्छ नि, समाजको भाषा बोल्ने हो हामीले, समाजले बोल्ने भाषा बोल्ने हो। मैले मङ्गल ग्रहको भाषा यहाँ बोलेर हुँदैन। आज नेपालमा तपाईँ जापानमा हुनुहुन्छ, तपाईँ भने काठमाडौँ सहरमा, ठमेलमा, गङ्गोबुमा, कोटेश्वरमा, कलङ्कीमा छापा मार्नुहोस्, त्यहाँको होटल लजहरू छापा मार्नुहोस् यदि सक्नुहुन्छ भने, चारैतिरबाट घेरेर होटल लजहरू छापा, highway Mechi to Mahakali road side हाइवेहरूका चाहिँ लजहरू छापा मार्नुहोस्, अनि त्यो तपाईँले के भेट्नुहुन्छ? अनि त्यो म एउटा के भने फ्रिलान्स जर्नलिस्ट हो, म कहीँ पछिल्लोचोटि म कसैसँग आबद्ध छैन, म आफ्नो घरको भात खाएर काम गर्छु, ओके। तर मैले कति लगानी गर्न सक्छु त अनुसन्धानमा?
एकछिन, नेपालमा अनुसन्धान गर्नुपर्ने विषयहरू बहुत छन्। बार बार त्यही कुरा दोहोरिन्छ कि कति कुराहरू चाहिँ पर्दाफास हुन बाँकी छन् नेपालमा। किन गुमराह? त्यो गुमराह हो नि त, जनतालाई गुमराहमा राखिएको हो नि त। जनतालाई गुमराहमा किन राख्ने? मुख्य सवाल यो हो क्या आजको। के राजनीतिक नेताहरू ट्रान्सपरेन्ट छन्? प्रजातन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा उनीहरू आफ्नो फ्रेमभित्र रहेर पनि काम गरिरहेका छन् त? ल, उनीहरूको म्यानिफेस्टो हामी मानिदिउँ नि त एकछिन, तर के त्यो म्यानिफेस्टो अनुसार उनीहरूले जनतालाई ट्रिट गरिरहेका छन् त आज? मुख्य सवाल यो हो कि जनताहरू चाहिँ भेडा बाख्रा जस्तो पनि ट्रिट गरिएका छैनन् कि, बुझ्नु भएन? एउटा भुसिया कुकुरको बरु इज्जत होला कि, तर जनताको इज्जत छैन आज नेपालमा। तपाईँ आफै हरेक दिनका अखबारमा हत्या, हिंसा, एक्सिडेन्ट, अनि त्यसलाई चाहिँ नि इन्भेस्टिगेटिभ तब कसरी सुनवाई भइरहेछ, राज्यले कसरी त्यसलाई चाहिँ डिल गरिरहेछ, त्यो पनि हेर्नुहोस् न। कस्तो घिनलाग्दो तरिकाले चाहिँ तब अनसोल्भ मिस्ट्रीहरू हुँदै गयो नि त। रेप केसहरू, मर्डर केसहरू, घोटाला केसहरू, तपाईँको चाहिँ नि भ्रष्टाचारका पुलिन्दाहरू कति फाइल छन् अहिले। 47 सालदेखि आजसम्मका ल भ्रष्टाचारका ठेलीहरू मात्रै निकालौँ त सगरमाथाभन्दा ठुलो होला। मलाई अघि तपाईँले सगरमाथाको कुरा गर्नुभयो, म त्यस्तो केही पनि चर्चामा विश्वास गर्दिनँ। I don't believe in rumour. तर के भने म आफै 25 वर्ष कलम घिसेर आएको हुँ कि, जे घिसे मेरो पसिना त बगायो नि त। कसैले मेरो काम मन पराउला नपराउला आफ्नो ठाउँमा होला, तर मेरो पसिना त बग्यो नि त। अनि आज मैले जे बोलेको छु नि त्यो केही पनि बोलेको छुइनँ। एउटा कुरो मैले जति लेखेँ नि, घमण्ड गरेँ होइन, त्यति मैले केही बोलेकै छैन। यो त स्टार्टिङ मात्रै हो, सुरुवात मात्रै हो। के पनि भन्न चाहन्छु हजुर प्लिज।
लीलाराज सर, तपाईँले नेपाल मात्रै होइन, विश्व राम्रोसँग अध्ययन गर्नुभएको छ।
त्यत्रो साह्रो छैन, अझ बाँकी नै छ धेरै कुरा बुझ्नलाई।
नेपालभित्र तपाईँले डरलाग्दो कुरा पनि गर्नुभयो, नेपालभित्र टेरोरिस्टहरू छिरिसकेका छन् भन्ने कुरा गर्नुभयो, उहाँहरूका क्याम्पहरू पनि छन् भन्नुभयो।
कतै छापिएको रिपोर्टलाई मैले
यो फ्युचरमा त्यस्तो त्यो कहाँबाट आयो? त्यस्तो रिपोर्ट तपाईँले कसरी तयार गर्नु?
त्यही त, त्यो पनि मैले यसै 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 मैले कहाँ तयार गरेँ हो? तपाईँ आफै तपाईँ एकचोटि गुगल गर्नुहोस् त। इन्टरनेसनल मिडियाहरूले दिएको रिपोर्टलाई मैले नेपालीमा उल्था गरेर बनायो। अध्ययन गर्नु पर्यो नि त। आज नेपालमाथि अरू अन्तर्राष्ट्रिय भाषामा के के न्युज छापिएको छ त्यो अध्ययन गरेर त्यसलाई मथिङ्गल गरेर त्यसको न्युज एनालाइसिस नेपालीमा लेखेर जनता सुसूचित गर्ने पत्रकारहरू कति छन्? सबै काम एउटैले गरेर भ्याउँदैन के, बुझ्नु भएन? म सडकमा ढुङ्गा हान्न जाने होइन कि, म मिडियाको विद्यार्थी हुँ, मिडियालाई मैले सदुपयोग गर्छु प्लेटफर्मलाई, होइन? मेरो बाणीले इन्लाइटनिङ हुनुभयो भने तपाईँहरू जानुहोस् न एक समयमा नागरिकता लिएर तपाईँहरू जानुहोस्, आफ्नो अधिकार प्रयोग गर्नुहोस् भनिरहेको छु त म, छैन र? नागरिकता लिएर तपाईँ चाहिँ नि आजको दिनमा यदि क्रिमिनल छ भने तपाईँको मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रपति, प्रधानमन्त्री जसलाई पनि एरेस्ट गर्न सक्नुहुन्छ, सक्नुहुन्न र डेमोक्रेसीको नाममा? प्रमाण त हुनु पऱ्यो नि तपाईँसँग। घोटाला गरेको प्रमाण छ भने तपाईँसँग you can arrest them, होइन र?
अहिले तपाईँले इन्भेस्टिगेसन गर्नका लागि पत्रकारहरूको कमी छ भनेर भन्नुभयो। पछिल्लो समयमा जुन एउटा जुन यो पत्रकारहरूलाई बन्देज बनाउने काम भइरहेको छ नि, त्यसलाई चाहिँ कुन रूपमा हेर्नुभएको छ?
हजुर, यो दमन हो, दमन हो। यो कस्तो भने सत्य उनीहरूको भित्री कुरा पर्दाफास हुन्छ भनेर दमन गरेको किसिमले यो चाहिँ। तर कतिपय पत्रकारहरू पनि सही छैनन्, फेरि यहाँ पनि छ कुरा, सबै ठिक छ भने दुवै पक्षमा के छ भने तपाईँको बराबरी फल्ट अथवा कम बेसी फल्ट हुनसक्छ क्या। जस्तो धमिलो पानीमा माछा मारिरहेछन् क्या नेपालमा दुवै पक्षले, तिनै पक्षले, चारै पक्षले। अहिले कुरा आयो नि, मैले तपाईँ भन्नुहोस् नेपालमा डेफिनेटली क्रिमिनल लुकेर बसेका छन्। के कारणले भन्नुहोस् न? ओपन बोर्डरको कारणले। नेपाल इन्डिया तपाईँ कहिले बोर्डर घुम्नु भएको छ? मेरो घरबाट बोर्डर पुग्न 40 किलोमिटर छ साउथ। म बोर्डर त्यहाँ हुर्किएको केटो हुँ, पछि काठमाडौँ आएँ। मैले बहुत नजिकबाट हेरेको छु। पछिल्लोचोटि त म आफै रिसर्चमा हिँडेको छु, भारत भ्रमण गरेको छु। बोर्डरको हालत हेर्नु भएको छ तपाईँले इन्डियासँगको? त्यहाँको घुसपेट, त्यहाँको जुन आवत जावतको प्रक्रिया हेर्नु भएको छ? अनि त्यसो हुँदा जो पनि छिर्न सक्ने भयो नि त, भएन? जो पनि जसरी पनि नेपालमा प्लेन हाइज्याकको केस हेर्नुहोस्, कसरी नेपालको एयरपोर्टलाई मिसयुज गरेर प्लेन हाइज्याक गर्न सक्यो, होइन? माफियाहरूले के भन्छ, नेपालको एयरपोर्ट काठमाडौँ एयरपोर्टलाई हलुवा भन्छ, भने इजी डजे पनि चाँडै नै त्यहाँबाट सजिलै किनिदिन सक्छ, पास हुन सक्छ, जे पनि पास भएको पनि रहेछ नि त। यत्रो सुन तस्कर भयो, यत्रो धेरै काण्डहरू भइसक्यो नेपालमा। लाजमर्दो स्थिति छ कि अन्तर्राष्ट्रिय स्तरले नेपाललाई हेर्ने केही कूटनीतिकहरू व्यक्तिहरूसँग कुरा हुँदा पनि एकदमै स्थिति लाजमर्दो छ। तपाईँको परराष्ट्र मन्त्रालयको सचिव जस्ता मानिसहरू चाहिँ नि एउटा अन्तर्राष्ट्रिय निकायलाई ठिकसँग अङ्ग्रेजीमा इमेल लेख्न सक्दैनन्, राष्ट्रपतिका चाहिँ प्रेस सल्लाहकारहरू ठिकसँग इमेल लेख्न सक्दैनन्, गलत डाटा पेस गरे लाजमर्दो भयो। अलि अगाडि घटना त्यस्तो पनि भयो, होइन?
भनेपछि के त कसले चलाइरहेछ देश? नेपाल मात्रै यहीँभित्र मात्रै
कसले चलाइरहेछ? अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ, अब आउने प्रधानमन्त्री यसपछि अपकमिङ पीएम पुष्पकमल दाहाल प्रचण्ड।
त्यही त उहाँले मात्रै होइन होइन होइन, यसो यसो उहाँहरूले होइन होइन सुन्नुहोस् न कुरा, उहाँहरूले देखिने दाँत मात्रै उहाँहरू, उहाँको ब्याकअप को हो भनेर अनुसन्धान गर्नुपर्ने जरुरी छ।
अहिले पछिल्लो समय भ्रष्टाचार पनि अत्यधिक मौलायो, किन यस्तो भइरहेछ? नेतृत्व ठिक छैनन्?
म त मेरो एङ्गल चाहिँ यो हो कि, बुझ्नु भएन?
ब्याकअप को लीलाराज सर, तपाईँलाई राम्रोसँग थाहा छ, किनभने तपाईँ धेरै टचमा पनि हुनुहुन्छ।
इन्डिया हो र आरडब्लु, सिआइए, आरडब्लु, आइआइएम, रिम, अरू को हुनसक्छ? यतै हुँदै घुमे केजिबी, पक्कै पनि इन्टेलिजेन्स एजेन्सीहरूकै दायराभित्र हो।
उहाँहरूलाई खुल्लेआम नेपालमा त्यस्तो गर्न कसले दियो?
कसले दियो त मलाई कसरी थाहा छ? उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूलाई सोध्नुहोस् न, ठ्याक्कै राइट एकदम एक्ज्याक्ट एन्सर दिनुहुन्छ उहाँहरूले। कसको तनखा खाइराख्नु भएको छ? भ्याटिकन सिटीको, सिआइएको, आरडब्लुको। मैले त अब त्यस विषयमा ज्यादा अनुसन्धान गर्न मलाई खर्च पुगेन कि, अनि मैले यसै फितलो अनुसन्धान गरेर छोडिहाल्यो। त्यस कारणले
यदि सरकारले लगानी गर्यो भने पक्कै पनि
सरकारले त गर्दैन, उसकै खिलाफमा अनुसन्धान गर्न कसरी सरकारले लगानी गर्छ? बुझ्नु भएन? सरकार भन्दा नि बाहिर अर्को ठुलो सरकार हुनु पऱ्यो कि जसले लगानी गर्न सक्यो भने अनि इन्भेस्टिगेसनहरू कम्प्लिट हुन सक्छ। आधा अधुरै छन् हाम्रा अनुसन्धानहरू, बुझ्नु भएन?
नागरिक समाज जसले आज भ्रष्टाचार विरुद्धको अभियान,
नागरिक समाजको पनि भरोसा भएन। यसो ठिक छ, त्यहाँ पनि राम्रा साथीहरू हुनुहुन्छ भने कोलिसन गर्न हामी तयार छौँ नि त। अनुसन्धान गरौँ न, अझै गरौँ न अनुसन्धान गरौँ, गर्न सक्दैन जनताले अनुसन्धान?
पछिल्लो समयमा भ्रष्टाचार विरुद्ध या जे पनि काण्डहरू छन्, म त त्यो काण्डको विषयमा पनि अलिकति डिटेलमा जानेछु, तर यहाँनिर म ज्ञानेन्द्र शाहीजीको कुरा गर्छु। उहाँको बारेमा तपाईँले आवाज त उठाउनु भएको छ,
होइन, ज्ञानेन्द्र शाहीजीको ठाउँमा
तर उहाँलाई सुर्खेतबाट काठमाडौँ ल्याउन्जेलसम्मको यातना भयो भनेर जनताले भनिरहेका छन्, तर पुलिसकै प्रवक्ता विश्वराज पोखरेलज्यूले चाहिँ के भन्नुभयो भने अस्वीकार गर्नुभएको छ, होइन यातना दिँदैन प्रहरी सङ्गठनले।
अपडेट छु म, अपडेट छु। प्रहरीहरूको फेस पढ्नुहोस् त्यति बेलाको, त्यहाँनिर you can detect lie, झुट डिटेक्ट गर्न सक्नु। उहाँहरू झुट बोलिराख्नु भएको छ। अनुहार पढ्न, पुलिस भने एउटा इन्टेलिजेन्ट वेमा काम गर्ने संस्था हो। उसले चाहिँ ऊ पनि फेस पढ्नुपर्छ अरूको, उसले पनि, र उसले यो पनि याद राखोस् उसको पनि फेस कसैले पढिरहेको हुन्छ। झुट जति दबाए पनि नेपालको पुलिस बदनाम पुलिस हो। नेपालको पुलिस छाती फिजाएर क्रिमिनल पक्ड्नै सक्दैन, आफै बदनाम छ। कैयन घोटाला, सुडान घोटाला, त्यहाँभित्रका त्यहाँनिर गाँजा घोटाला, गाँजामा स्मग्लिङमा तपाईँको पक्राउ परेका सानातिना, अहिले एकैचोटि भर्रै सबै कुरा मेरो टाउकोमा नहोला, तर गुगल गर्नुहोस् भेट्नुहुन्छ। नेपाल पुलिस आफै बदनाम छ, आफै हप्ता उठाएर काम गर्ने पुलिस हो, एकदम गुन्डागर्दी शैलीमा, म त यो मुम्बई अन्डरवर्ल्ड शैलीमा अझै भन्ने हो भने त अन्डरवर्ल्ड शैलीमा काम गर्छ उनीहरू। र अर्को कुरा के भने तपाईँ
किन यति कमजोर भयो? किन यति कमजोर भयो लीलाराज सर?
भोक भोक भोक, हङ्गर हङ्गर, भोक भोक। नेपालमा के भने ज्यादा समय खान पाएनन् मानिसहरूले, जब खान पाए ज्यादा खाए भुँडी ठुलो भयो, समस्या माल न्युट्रिसन भन्छ त्यसलाई, त्यो कुपोषण हो क्या, कुपोषणकै अर्को रूप हो क्या, बुझ्नु भएन?
यसको उपचार के?
मेटाफोरिकली भने मैले तपाईँलाई।
पक्कै पनि ल ठिक छ, प्रब्लम छ, प्रब्लम सँगसँगै सोल्युसन पनि त हुन्छ नि।
उपचार त हेर्नुहोस्, त्यो त अहिले खोजिरहेको छ नि त जनताहरूले। अहिले त के भने ज्ञानेन्द्र शाहीजीलाई जसरी यातना दियो नि, त्यसो कस्तो भने प्रपर इन्भेस्टिगेसन नगरिकन अरूको बेडरुममा छिर्ने पुलिस हो के नेपालको पुलिस भने, जुत्ता लगाइलाई, बुझ्नु भएन? तपाईँ सानो सानो कुराले देशको चाहिँ तपाईँको इज्जत बचाउँछ या गुमाउँछ, यो कुरा निर्धारित हुन्छ। भने नेपालको प्रहरीको एउटा जवान कस्तो छबाट नेपाल पुरै सुरक्षा व्यवस्था कस्तो छ थाहा हुन सक्छ, बुझ्नु भएन? त्यस कारणले यो गुन्डागर्दी पारामा तपाईँ गाडीको खलासी र नेपालको पुलिसको काम गर्ने स्टाइल एउटै छ। त्यो स्टाइलले गुन्डागर्दीले अब संसार चल्दैन। मान्छे जनता पढे लेखेका सुसूचित भए, राम्रो राम्रो इङ्ग्लिस मिडियम स्कुलमा पढेका जेनेरेसनहरू तयार भए, उनीहरूलाई डिसेन्ट तरिकाले इज्जतसँग पेस गर्नु आउनुपर्छ सरकार। ती अहिलेका युवाहरूसँग, नेपालका युवाहरू पढे लेखेका छन् जो मेहनत गरी गरी आफ्नो क्यारियर आफै ढुँडेर खोजेर, सरकारले त केही दिँदैन उनीहरूलाई, ग्यारेन्टी गर्दैन उनीहरूलाई। यो राज्यको तपाईँ कार्यकर्ताहरूले उनीहरू जो हुन्, पुलिस हुन्, आर्मी हुन्, जोसुकै हुन्, सुब्बा हुन्, मालपोतका सुब्बा हुन्, जो हुन्, तिनीहरूले राम्रो ट्रिट गर्नुपर्छ, राम्रो व्यवहार गर्न सिक्नुपर्छ, सभ्य भाषामा उनीहरूले बोल्नुपर्छ। यो तरिकाले यो गुन्डागर्दी पाराले अनेक त्यो त त्यो चलाउँदै जान्छ।
वाइट बडी काण्ड त्यत्तिकै सेलाएर गयो।
त्यो त्यही हो, धेरै मासले क्राइम गर्न थालेपछि सुन्नुहोस्, अब धेरैभन्दा धेरै मानिसहरू क्राइममा इन्भल्भ भएपछि
ल फर एक्जाम्पललाई फर अलिकति हामी यही टपिकमा कुरा गरौँ सर्टली। तपाईँले भन्नुहोस्, व्हाइट बडी काण्डमा यदि सरकारले चाहेको भए को कोलाई चाहिँ नियन्त्रणमा लिएर कारवाही सुरु गर्न सक्थ्यो र कसरी चाहिँ यो टुङ्गोमा लाग्न सक्थ्यो?
हजुर यसो नि
अलिक किनभने तपाईँ अलिकति यो विषयमा धेरै अध्ययन गरेको मान्छे पनि हो, यसलाई चाहिँ यसको बारेमा आइडिया थाहा छ, you have lots of idea.
यस्तो हुन्छ क्या, White बडीको कुरा गर्नुहुन्छ भने त्यहाँनिर प्रधानमन्त्रीजी, गृहमन्त्रीजी अथवा चाहिँ एभिएसनका अरू सबै इन्भल्भ नभइकन यस्तो घोटाला गर्नै सक्दैन।
हजुर,
एउटा कुरा यहाँ सुन्नुहोस् तपाईँ, नेपालमा भ्रष्टाचार गर्ने प्रवृत्ति
सबै इन्भल्भ हुनुहुन्छ, प्रधानमन्त्रीदेखि लिएर सामान्य कर्मचारीसम्म।
होइन, नत्र किन सारा कुरा पर्दाफास भएन त? तपाईँ आफै एनालाइसिस गर्नुहोस् न। तपाईँ एउटा कुरो पहिला के बुझ्नुहोस् भने नेपालमा सानो देश हो, तपाईँ एउटा कुरा थोरै जनता छन्, कर्मचारी पनि थोरै छन्, आर्मी पुलिस पनि थोरै छन्, मिलेरै मास क्राइम गर्छन् के। म अघि भन्दै थिएँ तपाईँलाई, जहाँ धेरैभन्दा धेरै मानिसले क्राइम गर्छन् नि त्यहाँ क्राइम गौण हुन्छ कि देखिँदैन कि, सामान्य लाग्छ कि भ्रष्टाचार। अब अहिले स्कुलमा सुन्नुहोस् तपाईँ, स्कुलमा तपाईँ बच्चाहरूले कस्तो धमास दिन थालेर भने मेरो बाउले हिजो चाहिँ यति भ्रष्टाचार गर्यो, भन्सारमा छ मेरो बाउ भने अर्कोले के भन्छ, मेरो बाउ पुलिसमा छ, तेरो भन्दा बेसी भ्रष्टाचार गरेर ल्यायो मेरो बाउले। त्यस्तो कम्पिटिसन हुन थाल्यो क्या बच्चाहरूको। अहिले त करप्सनको तपाईँको सोसाइटी निर्माण भयो क्या, कल्चर हुन गयो क्या। एउटाले क्राइम गर्यो भने त्यो एकदमै अपराधी ठहर्छ, निकृष्ट लाग्छ, तर लाखौँले भ्रष्टाचार गर्छ भने देखिँदैन कि, वास्तै हुँदैन कि। मैले भने बुझ्नुभयो, यो कुरा नोटिस गर्नुहोस्। मैले के भने अहिले मास क्राइम डेभलप भएको छ नेपालमा, layers by layers mass crime.
एकैछिन लीलाराज सर, राजु थापाजी एन्ड नेपाल टेलिभिजनका पत्रकार, उहाँलाई पनि तपाईँको गोकुल बास्कोटाजीलाई सम्पत्तिकै विषयमा कुरा गर्दाखेरि हटाइयो होइन।
हजुर।
अनि अर्को कुरा त्यसपछि थियो लगत्तै तपाईँको पशुपति शर्माजीको लुट्न सके लुट कान्छा गीत, त्यसलाई पनि ब्यान गरियो भन्न पर्छ, किनभने त्यसलाई जब एउटा फ्रिली चल्न दिएन, फ्रिली हेर्न दिएन, युट्युबमा अपलोड गर्न दिएन भने कहीँ न कतै त्यहाँका शब्दावलीलाई लिएर चाहिँ उहाँले कमिटमेन्ट गर्नुभयो, त्यसलाई कमेन्ट गर्नुभयो भने पक्कै पनि उहाँलाई पनि स्वतन्त्र रूपले त्यो एउटा जुन रचना छ त्यो चाहिँ प्रस्तुत गर्न पाइएन, उहाँलाई पनि बन्दिस लगाइयो। अब ज्ञानेन्द्र साईजीको यो भइहाल्यो। केही दिन अगाडि सुशील पाण्डेजीलाई चाहिँ टेलिभिजन कार्यक्रममै सोद्धाखेरि अब उप प्रधानमन्त्री जो हामी कुन पार्टीको हामी त्यता जाँदैनौँ, त्यो उहाँ चाहिँ देशको उप प्रधानमन्त्री हो र अहिलेको वर्तमान सरकारको, म त्यति मात्रै भन्छु।
ओके।
यी सबै घटनाहरूलाई चाहिँ कुन रूपमा लिनुभएको छ अलिकति डिटेलमा बताइदिनुहोस्, किन यस्तो हुन्छ देशमा?
यो गुन्डागर्दी हो कि यो तपाईँको के भने सरकारको नेचर, उनीहरू कुन ब्याकग्राउन्डबाट आएका छन्, अहिले जसले सत्ता चलाइरहेका छन्, यो हेर्नुपर्ने हुन्छ। जेल गुन्डा तपाईँको रेलिङ भाँचेर, सडकमा टायर बालेर आगजनी गरेर, हुँदाहुँदै जनतालाई खुकुरीले काटेर, बन्दुक पड्काएर, बलात्कार गरेर, अपहरण गरेर, यी यावत तरिकाले आउनु भएको छ उहाँहरू। उहाँहरूले गर्ने तरिकै त्यही हो। उहाँहरूबाट कुनै अरू कुरा एक्सपेक्ट गर्न सकिन्छ त बुद्धको देशमा? ओलीजीको ब्याकग्राउन्ड के हो? फेरि दोहोऱ्याउँ, धर्मप्रसादजीहरूलाई चाहिँ छ्याक छ्याक खुकुरी हानेर आउनुभयो झापा काण्ड गरेर। अहिले धर्मप्रसादजीको अनारस खेती हुन्थ्यो त्यहाँ, हामी बचपनमा हामी त्यता जान्थ्यौँ कहिलेकाहीँ घुम्न होइन। अनि त्यो अनारस खेतीहरू कति थियो होला त्यति बेला पुँजी त्यो बेला? अब अहिले त ओलीजी प्रचण्डजीहरूसँग उहाँका अरू साथीभाइहरूसँग त यति धेरै सम्पत्ति कुम्ल्याउनु भएको छ यति बिचमा, अनि उहाँहरूसँग अर्को जनता रिसाउँदैन? खुकुरी उद्याइरह होला नि जनताहरू अहिले। अब उहाँहरू गुरु हो नि त एक किसिमले, होइन त? गुरु मानौँ न प्रचण्डजीलाई, कसरी चाहिँ नराम्रो मान्छे भन्ने हामीले? त्यत्रो चाहिँ देशमा देशको लागि यत्रो युद्ध गरेर लडेर यत्रो मानिसहरू सेक्रिफाइस गरेर आउनु भएको छ। ल ओलीजीलाई पनि भनौँ छिमेकी हुनुहुन्छ ओलीजी मेरो, होइन, चिन्नुहुन्न उहाँले मलाई, म को हो, तर सामान्य केटो हो म। पशु बजारमा 2043-44 सालतिर उहाँको स्पिच सुन्न मौका नि पाएको थिएँ मैले। भन्न खोजेको के भने राम्रोसँग काम गर्नुभयो भने त जनताले साथ दिन्छ नि त। अब जनतासँगै डराइ डराइ हिँड्नुपर्ने स्थिति छ उहाँहरूलाई, जनतासँगै भागी भागी हिँड्नु भएको छ उहाँहरू, पनि पपुलर हुन सक्नु भएन, वादाहरू पुरा गर्न सक्नु भएन। ठुलो लगानी भइसकेको छ। 47 सालदेखि हिसाब गरौँ नेपालको चुनावमा मात्रै कति खर्च भयो अहिलेसम्म नेपालमा, चुनावमा मात्रै। चुनावले ध्वस्त गर्छ, चुनावले देशको आर्थिक, देशलाई अधोगतिमा लान्छ, चुनावले देशको कहिले पनि आर्थिक उन्नति हुन सक्दैन। जहाँ बार बार चुनाव हुन्छ त्यो देश सोमालिया तपाईँको चाहिँ त्यसरी नै तल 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 ध्वस्त हुँदै जान्छ। तपाईँ 5 वर्ष अगाडि नेपालको आर्थिक रेखाङ्कन कहाँ थियो नेपाल, अनि आज कहाँ छ हेर्नुहोस् विश्व परिवेशमा, तपाईँ आफै हेर्नुहोस्। यो किन भयो त भन्दा यसरी नै भयो। सुरुमा आउँछु, लिडरसिप भएन, नेताहरूले ठिकसँग लगाम खिचेनन् देशको। यसको सजाय पनि उनीहरूले भोग्नुपर्छ, फेरि भागेर कहीँ जान सक्दैनन्, यो पनि छ फेरि सजाय पनि। किनभने गल्ती गर्छ भनेदेखि सजाय त भोग्छ। यता व्यक्तिको कानुन होला, अदालत होला, त्यो भ्रष्ट भयो भने ईश्वरको कानुन पनि हुन्छ, कहीँ न कहीँबाट केही हुन्छ क्या, प्रकृतिले नि मद्दत गर्छ क्या यस्तो कुरामा। विश्वास राख्नु होला यो कुराहरू।
प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचन सम्पन्न भयो नेपालमा। सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी एसियाकै उहाँहरूले आफू शक्तिशाली भएको महसुस गर्नुहुन्छ र उहाँकै सरकार छ अहिले। प्रतिपक्षमा नेपाली काङ्ग्रेस अहिले पछिल्लो समयमा उहाँको खस्किँदै गइरहेको अवस्था छ होइन, डाउनफल भइरहेछ, खस्किसक्यो।
खस्किसक्यो। नेपाली काङ्ग्रेसले त अब प्रदीप गिरीजीको भाषणले पनि अहिले कभर गर्न सकिरहेको छैन रिसेन्टली।
र
अब अहिले कस्तो भने कङ्ग्रेसको अलिकति भन्न चाहन्छु, तपाईँले भनिहाल्नुभयो।
र हजुर भन्नुहोस्। ओके,
कङ्ग्रेसमा पनि के भने कङ्ग्रेसीहरू एकदम भ्रष्ट निक्लिए के, तपाईँको गुन्डागर्दी, अब कम्युनिस्टहरू पनि गुन्डागर्दी, वाइसिएल तपाईँको चाहिँ भ्रातृ सङ्गठनहरू क्रिएट गर्न थाले र कङ्ग्रेसहरूले पनि त्यसलाई डिफेन्स गर्न चाहिँ गर्नु पर्यो र विद्यार्थीहरूको फोर्सलाई मिसयुज गरे। पढ्नलाई चाहिँ नि भविष्यमा क्यारियर बनाउन गरिब बाबुआमाले पसिना बगाएर चाहिँ नि पढ्न पठाएका नानीहरूलाई युवा अवस्थामा पोलिटिसाइज गरे क्या पार्टीहरूले। उनीहरूले त पढेर क्यारियर बनाएर होइन, त्यसपछि त्यो बाबुआमाको त्यो पसिनाको रिटर्न गर्नु थियो नि त, थिएन? थियो। तर उनीहरूलाई पोलिटिसाइज गरियो, यता डबल एमए गरिसकेको जागिर पनि पाएन, अब विदेश पलायन हुनु पर्यो उसले। हेर्नुहोस् है, अब त्यो पनि फेयर छैन फेरि, त्यसमा पनि जेन्युन तरिकाले पैसा खर्च गरेर जान्छु भन्दाखेरि पाइँदैन भने अन्टसन्ट पैसा खर्च गर्नुपर्छ, अनावश्यक पैसाहरू लिइदिन्छ, ठगिदिन्छ विद्यार्थीहरूलाई। भने यो जुन लगानी अहिले 20 वर्षमा 47 पछिको मात्रै हिसाब गरौँ न, यो जेनेरेसनको जुन जेनेरेसनमा हामी हुर्किया हौँ, भने त्यो लगानी उठाउन सके त युवाहरूले पोलिटिसाइज भए, पोलिटिकल्ली करप्ट गरिए के उनीहरू, अनेक भ्रातृ सङ्गठनहरू क्रिएट गरेर युवाहरूलाई ध्वस्त गरियो। त्यस कारणले अब नेपालमा अहिले के भयो, अर्को कुरा के भने तिनै नेताका बिचौलिया, तिनै नेताका पालेका पाल्तु कुत्ताहरू वरिपरि चाहिँ तपाईँको त्यो काठमाडौँ वरिपरिको तपाईँ पहाड हेर्नुहोस् कि सबै खनेर चाहिँ लगिसक्यो टिप्परमा हालेर। अब गाउँमा विकास भयो भन्छ, बाटो खन्यो भन्छ, गाउँलेहरूलाई ठोकाउँदै टिप्पर खोज्छ त्यहाँ। अब गाउँले तल अझै खोल्सैबाट हिँड्नुपर्छ, बाटो छोडिदिनुपर्छ कसलाई? टिप्परलाई, जसले उनीहरूकै डाँडो काटेर मलिला मलिला डाँडाहरू सबै काटेर लगेर रोडा ढुङ्गा कङ्क्रिटाइज गरिदियो। एउटा सानो उदाहरण तपाईँलाई,
भनेपछि नेपालमा पार्टीहरू जति पनि स्थापित छन्, अहिले जति पनि पार्टीहरू छन्, उहाँहरू स्थापित हुनुको मुख्य कारण उहाँहरूले आफ्नै कार्यकर्ता पालन पोषण गर्ने र आफू नै इन्जोय गर्ने र नागरिकका आवश्यकताहरूलाई मतलब छैन भन्ने किसिमको तपाईँको धारणा आयो।
बस अरू केही छैन। आम जनताले हुन्छ छैन छैन छैन। तपाईँ आफै भन्नुहोस् न, एकछिन एकछिन, तपाईँ एकछिन यहाँ रोकेँ तपाईँलाई, सुन्नुहोस्, तपाईँ आफै एउटा असैको जागिर खान जानुहोस्, एउटा नायब सुब्बाको जागिर खाने एप्लिकेसन हाल्नुहोस् अथवा सोध्नुहोस् तपाईँ, यति दिन्छस् भन्छ क्या, अनि मात्रै जागिर के तपाईँलाई, बुझ्नुभयो?
एक्ज्याक्टली यही नै हो आजको दिनमा। हजुर, ओके।
यति एउटा लाइसेन्स बनाउँदा तपाईँ सानो कुरा एउटा गाडीको लाइसेन्स बनाउनु नजान्ने मान्छेले पनि गाडीको लाइसेन्स लिएर गाडी कुदाइरहेछ कि सिधै मौतको खाल्डोमा। भने यो मौतसँग जुन मृत्युसँग खेलिरहेछन् नि, मजाक गरिरहेछन् के। यहाँनिर चाहिँ डराएर काम गर्नुपर्ने संसारमा, अलर्ट पाइला पाइलामा अलर्ट भएर अगाडि बढ्नुपर्ने संसारमा यस्तो गुन्डागर्दी तरिकाले जाने हो भने त गाह्रो छ, गाह्रो भइसकेको छ अहिले।
र नेपाल
प्रजातन्त्रको नाउँमा गुन्डागर्दी, म I would like to conclude, तपाईँले सोधेको कुरालाई म निचोड दिन चाहन्छु।
ओके,
प्रजातन्त्रको नाउँमा 47 सालदेखि अहिलेसम्म केवल गुन्डागर्दी, गुन्डागर्दी, अराजकता भन्दा नि तलको तल्लो स्तरको क्रिमिनल माइन्डेड एक्टिभिटीहरू, व्हाइट कोटेड क्रिमिनल अनि सफेद पोस्ट अपराधीहरूले यो देशलाई कब्जा गरिसके। मैले त यो लाइनमा तपाईँको केही विद्वान मानिसहरूसँग चर्चा गरेर लेखहरू पनि तयार गरेको छु, गुगलमा सर्च गरेर हेर्नु होला। तपाईँले अघि सुरुमै भन्नुभयो कहाँ हुनुहुन्थ्यो तपाईँ यत्रो दिन, अचानक गफ दिइराख्नु भएको छ भन्ने टाइपले। म कलम घिसेर आएको हुँ, भोकभोकै कलम घिसेर आएको हुँ। मेरो प्यासन पनि हुन गएपछि मजा पनि आउँदै गयो, दुःख पनि लाग्दै गयो देश विश्व परिवेशको हालत देखेर। अझै विद्यार्थी नै छु म, सिक्दैछु, तर भने केही न केही त पसिना मैले यो देशमा बगाएको छु। तर मलाई रिटर्न चाहिँदैन, मैले रिटर्न खोज्न आएको होइन। मलाई अझै धेरै दिन बाँकी छ यो देशलाई, केही दिएकै छैन, वार्मअप मात्रै थियो भन्ठान्नुहोस्, म त्यति दिन चाहन्छु यो देशलाई।
70 लाखभन्दा माथि नेपाली युथहरू बाहिर छन्।
त्यही त हिजो होइन 80 लाख हिजोको डाटा एकजना साथीले मलाई तपाईँ 8 मिलियन भनिराख्नु भएको थियो, तपाईँको 7 मिलियन आएको छ, 7, ओके हेरौँला, अझै धेरै पनि हुनसक्छ।
उहाँहरू एकदम एक्टिभ हुनुहोस्। हजुर, ओके, 7 मिलियन बढी भनेको छ।
म 10 मिलियन भन्छु, म होइन म 10 मिलियन भन्छु, मिनिमम 10 मिलियन यानि 1 करोड युवाहरू, नेपाली युवाहरू देशको सिस्टम ठिक नभएको कारणले, देशमा लिडरसिप ठिक नभएको कारणले, जेन्युन तरिकाले पैसा खर्च गरेर भात खान नपाएका कारणले, ठगी ज्यादा भएको कारणले आज विदेशमा काम गर्न बाध्य छन्, काम गरेर बस्न बाध्य छन्।
ओके, बाहिर छन्।
उहाँहरू आउनुपर्छ, मैले आह्वान गरेको छु उहाँहरूलाई।
कसरी व्यवस्थापन गर्न सकिन्छ? बाहिर बसेका युवाहरूलाई नेपालमा भित्र्याउन सक्ने बा व्यवस्थापन कसरी मिल्न सक्छ? नेपालमा जुन एउटा राजनैतिक एक्सर्साइजिङ भइरहेछ अहिले, जुन एउटा प्रक्रियाको त्यताप्रति तपाईँको सन्तुष्टि छैन भन्नुको आम जनताको पनि त्यति देखिएको छैन पछिल्लो अवस्थामा, होइन?
त्यही त उनीहरू यहाँका युवाहरू चाहिँ त्यही त एकछिन
कसरी मिलाउन सकिन्छ? अब कसरी समृद्धिको राष्ट्रतिर हामी जान सक्छौँ?
पहिला यो कुरा बुझ्नुहोस्, यहाँका युवाहरू विस्थापित हुन् विदेशतिर भनेरै त्यो चाल नै हो क्या, जाउन् भनेकै हो क्या नेताहरू।
हजुर
उनीहरू यहाँबाट युवाहरू विदेशी भन्दा शासन गर्न सजिलो भयो नि त उनीहरूलाई। मैले भने बुझ्नुभयो, यहाँबाट लेखपढ गरेका अथवा चाहिँ बलिया, एकदम बलिया बलिया युवाहरू चाहिँ विदेशतिर पलायन भयो भने त देशमा शासन गर्न कजाउन सजिलो भयो नि त जनता। कम्युनिजमको प्रयोग गरिराख्नु भएको छ नि त उहाँहरूले, जुन चाहिँ विश्वमा चारैतिर फेल भएको छ, अहिले नेपालमा पालो के। 1939मा हिटलरले चाहिँ तपाईँको जर्मनीमा उन्मूलन गरेको, इराडिकेट गरेको मार्क्सिजम आज नेपालमा प्रयोग भइरहेछ, जो उसकै देश, उनीहरूकै देशका रसियामा लेनिनको देश, जहाँ चाहिँ मूर्तिहरू भत्काइए, लेनिनका म्यानिफेस्टोहरू च्यातिए, आगो लगाइए, कम्युनिजम काहीँ पनि टिकेन भने यो नेपालमा प्रयोग गरिराख्नु भएको छ उहाँहरूले। कहिलेसम्मको उहाँहरूले एग्रिमेन्ट गर्नुभएको छ यस प्रयोगको लागि विदेशी एजेन्टहरूसँग, विदेशी शासकहरूसँग, त्यसको हदम्याद पुरा नभई त यो गाह्रो हुन्छ। त्यही भएर जनतालाई गाह्रो भइरहेछ अहिले। तर म जनतालाई आह्वान गर्न चाहन्छु, उहाँहरू आगजनी गरेर क्रिमिनल ब्याकग्राउन्डबाट तोडफोड गरेर मान्छे मारेर आउनुभयो, हामी त्यसरी नजाउँ, हामी शान्तिपूर्ण आन्दोलन गरौँ, हामी शान्तिले नै जित्नेछौँ उहाँहरूलाई। उहाँहरू जस्तै हामी गर्ने भन्दा फेरि उहाँभन्दा तल खसिहाल्छौँ नि हामी, उहाँहरूभन्दा विपरीत गर्छौँ, शान्तिले जान्छौँ हामी।
हजुर, लीलाराज सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। हजुर
हजुर प्लिज ज्ञानेन्द्र शाहीलाई भन्न चाहन्छु, तपाईँसँग मेरो अन्तर्वार्ताको आज मिन ज्ञानेन्द्र शाही हो, मलाई त्यसरी नै खबर गरिएको थियो र तपाईँसँग तयार भयो म। तपाईँले यति लामो अन्तर्वार्ता लिनुहुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, ठिकै छ, लिइहाल्नुभयो, धन्यवाद तपाईँलाई। तर ज्ञानेन्द्र शाहीको पक्षमा मैले हिजो पनि अरू भनेको थिएँ, उहाँलाई बिना शर्त रिहा गरिनुपर्छ र क्षतिपूर्ति सहित, र उहाँको चाहिँ नि के भने ट्रिटमेन्ट एकदम सिरियसली अझै गम्भीर तरिकाले जानुपर्ने हुन्छ र त्यो हरेक दिनको रिपोर्ट दिइरहेको छैन भन्ने अघि मैले भर्खरै तपाईँसँग कुरा गर्नुभन्दा अगाडि पनि मैले फोन गरेर सोधेको थिएँ मेरो मिडियाको साथीहरूलाई के छ कन्डिसन भनेर, भने आज पनि बेसी भएन।
हजुर, किन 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 रिपोर्ट दिइरहेको छैन र क्षतिपूर्ति चाहिँ किन के कारणले दिनुपर्छ, अलिकति डिटेलमा बताइदिनुहोस्।
त्यही त के
हजुर, किनभने सबैले हेरिराख्नु भएको छ, उहाँहरूले पनि बुझ्नुपर्छ हाम्रो नागरिकहरूले।
क्षतिपूर्ति यस कारणले दिनुपर्छ कि सुन्नुहोस्, पहिला त क्षतिपूर्ति भन्दा अगाडि बिना शर्त रिहा गरिनुपर्छ, बिना शर्त रिहा गरिनुपर्छ
ओके, हजुर
एउटा कुरा। अर्को कुरा, ज्ञानेन्द्र शाहीजीले जुन क्राइम चार्ज गरिएको छ नि उहाँलाई, त्योभन्दा धेरै ठुल्ठुला क्राइम चार्ज भएका भडुवाहरू बजारमा त्यसै घुमिरहेछन् टाई सुट लगाएर। ठुला ठुला क्रिमिनललाई चाहिँ सुरक्षा दिने, उनीहरूको तलुवा चाट्ने, अनि एउटा चाहिँ नि विचारको युद्ध गरिरहेको एउटा चाहिँ नि यो देशको होनहार युवालाई चाहिँ नि तपाईँको थर्ड डिग्री टर्चर गर्ने, अनि टेलिभिजनमा हाँसेर झुट बोल्ने पुलिसहरू। मैले त रिप्लेसको कुरा गरिरहेको छु, बी केयरफुल। रिप्लेस लायक युवाहरू विदेशमा छन् त।
हजुर।
अनि मैले नेपाल पुलिसमा आमोद गुरुङ जस्ता पुलिसहरूसँग इन्टरभ्यू ल्याएको छु, जो युएनका पुलिसलाई तालिम दिन्थे नेपालबाट गएर। कसैले नाम सुने, बहुत कमले नाम सुने होला। त्यति बेला एसपी थिए उनी, एसपी आमोद गुरुङ, हेडक्वार्टरमा मैले इन्टरभ्यू लिएको छु 2-3 एपिसोड मेरो युवाकालमा, जति बेला म रिपोर्टर थिएँ 52-53 सालतिर।
र म एउटा अलिकति समसामयिक
मैले एकछिन तपाईँलाई भनौँ, नेपाल पुलिसमा लठेतको मात्रै तालिम दिइन्छ कि अलिकति बौद्धिक तालिम पनि दिइन्छ, यो पनि सोध्न चाहन्छु म।
हजुर, मेयर द्वारिका
आजको युगमा मानव अधिकार आयोग छ, विश्व छ, हेग छ, दुनियाँ सारा संसार छ, कसैलाई पनि क्रिमिनललाई पनि रेप गरेर समातेको अथवा चाहिँ मान्छे मारेर आएको क्रिमिनललाई पनि टर्चर गर्न पाइँदैन, उसको एउटा बाल पनि बाँका हुनु हुँदैन। अनि यो गुन्डागर्दी पाराले 16औं शताब्दी पाराले तालिम दिन्छ नेपाल पुलिसलाई भन्दा रिप्लेस त गर्नुपर्छ। We should replace each and every सरकारी दाना खानेहरूलाई अरू इमान्दार युवा ल्याएर हाल्नुपर्छ क्या त्यहाँ।
प्रहरी सङ्गठनभित्रको सबैभन्दा ठुलो गलत कार्य यही।
प्रहरी मात्रै होइन, सारा भ्रष्ट यही हो।
हजुर,
प्रहरी मात्रै होइन, नेपालका सारा सरकारी दाना खानेहरूलाई रिप्लेस गर्नुपर्छ।
म इटहरीतिर जान्छु थोरै।
अरू धेरै युवाहरू छ, प्लिज।
यो कुराले धेरै व्यापक रूप लिएको छ। द्वारिका लाल चौधरी जो मेयर हुनुहुन्छ, उहाँको प्रस्तुति, उहाँको जुन अहिले पछिल्लो समयमा एउटा बोल्ने शैलीहरूदेखि लिएर धेरै कुराहरू उठेको छ र उहाँको तौर तरिका होइन, जुन एउटा भ्रष्टाचार विरुद्धको अभियानमा पनि हुनुहुन्छ, उहाँले एउटा कडा रूपले प्रस्तुत हुँदै आउनुभएको छ। यसलाई कुन रूपमा लिनुभएको छ? द्वारिका लाल चौधरी सरको बारेमा अलिकति बताइदिनु।
अलिकति कस्तो भने एटिट्युड भएन उहाँको, एटिट्युड भन्छ नि, जस्तो दुवैजनाको अलिकति हेर्नुपर्छ। त्यो भाइ पनि त तयारी बिना गएको रहेछ होइन, उहाँलाई भेट्न, यसो हेर्दा त्यस्तो थाहा हुन्छ कि तयारी बिना के व्यापक त्यो विषयलाई मन्थन गरेर अनि त्यसपछि के सोध्ने भन्ने एउटा निचोड लिएर जाने हो क्या रिपोर्टर कसैलाई भेट्न जाँदा क्या, त्यसरी गएको रहन्छ जस्तो देखियो।
हजुर, ओके,
किनभने त्यस को संसद को संसद भनेर उहाँले चाहिँ उसलाई चाहिँ एट्याक गरिरहँदा उसले प्रतिनिधि सभा र राष्ट्रिय सभा भनिरहेछ। आज देशमा प्रतिनिधि सभा राष्ट्रिय सभा छ? तपाईँ त्यो फुटेज फेरि हेर्नु होला एकचोटि है। अनि त्यो भाइ अलिकति प्रिपेयर थिएन जस्तो लाग्यो। अर्को कुरा के भने उहाँको पनि शैली भएन कि सार्वजनिक स्थलमा जे भए पनि त सार्वजनिक स्थल हो त्यो, त्यही ठाउँको मेयर हो उहाँ, उहाँलाई भोट दिएका जनताहरू छन् त्यहाँ, उहाँ भलादमी होला, उहाँ राम्रो मानिस होला भनेर भोट दिए होला।
यस,
उहाँ जति नै जानेको भए पनि, मार्क्सिजम जति जानेको विद्वान भए पनि, प्रकाण्ड विद्वान नै होला उहाँ, ठिकै छ त। प्रकाण्ड विद्वानले त्यसरी अर्को मान्छेलाई मुख्लो पर्छ? त्यो भाइलाई त सिकाउनु पर्थ्यो, त्यो भाइलाई त ए भाइ यस्तो यस्तो हो नि त भनेर सिकाउनु पर्छ त उहाँले। त्यही गाउँको भाइ होइन त्यो, आफ्नै दाजुभाइ होइन त्यो, छिमेकी होइन त्यो, आफ्नै आफ्नै देश इटहरीकै नभए अतिकै भए पनि त सिकाउनु पर्यो नि त उसलाई, उहाँले जान्नुभएको रहेछ त, त्यत्रो चाहिँ खाएर आउनुभएको रहेछ रसिया, ड्यास क्यापिटलको सारा लाइन यसै होइन, ड्यास क्यापिटलको सारा लाइन याद होला उहाँलाई, ड्यास क्यापिटलको सारा लाइन हो, त्यति राम्रो पढाइराख्नु भएको छ, बडा खुसी लाग्यो मलाई।
आफ्नै त्यही इटहरीकै हुन्, इटहरीकै पत्रकार। यस, व्यापक अहिले अहिले हजुर,
त्यस्तो राम्रो मेयर पनि हुनुहुँदो रहेछ यार यो देशमा। त्यस कारणले यी कुराहरू
अख्तियारले त्यहाँको अख्तियारले त मेयरलाई दोषी चाहिँ ठहर गर्न सकेन नि त। उहाँले चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा राम्रोसँग एउटा एक्सन लिइराख्नु भएको।
त्यस्तो यहाँ सुन्नुहोस् अब, त्यही त, त्यस्तो अख्तियार दुरुपयोग गर्ने त्यत्रो खरो ब्लड भएको मेयरलाई कारवाही गर्न सक्छ नेपालमा?
हजुर,
नेपालमा त यसो निमुखो सानोतिनो यसो बनी गरेर खाने, मजदुरी गरेर खानेहरूलाई पो यहाँ चार्ज लाएर चाहिँ तपाईँको यसैको तपाईँको जिन्युन कुरा, जिन्युन डाटा अध्ययन रात दिन रात दिन कुप्पी बालेर अध्ययन गरेको ज्ञानेन्द्र शाही, त्यो फाइल अध्ययन गरेको भ्रष्टाचारको होइन, त्यसलाई पो यहाँ चाहिँ समस्या गर्छ त यो देशमा। यो देशमा त तपाईँको चाहिँ के भने ठुल्ठुला क्रिमिनलहरूलाई त संरक्षण दिने देश हो यो। ओपन बोर्डर छ, को को आएर बसेको छ छैन र? अघिकै कुरामा को आउँछ आउँछ नि, जो आयो बसे नि भयो नि, भएन र? ओपन बोर्डर छ त।
नेपालको विदेशबाट वैदेशिक जति पनि अनि छिमेकी राष्ट्रहरूबाट हाम्रो सुरक्षा छैन भन्दा पनि हुन्छ, जति बेला पनि अट्याक हुन सक्छ
गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ हामीलाई, गाह्रो छ, इन्डियाबाटै गाह्रो छ हामीलाई।
होइन।
छैन त ओपन बोर्डर छ, तपाईँ एसएसबी आएर बसेको छ उसको चाहिँ उता, हाम्रो चाहिँ को बसेको छ यताबाट डिफेन्स लिनलाई कोही बसेको छ? अनि एसएसबीको केटाहरू राति राति 20-25 जना 40 जनाको ग्रुपमा चाहिँ तपाईँको गन्जी लाएर गर्मीमा हावा खान नेपाल छिर्छ, अनि के के गरेर जान्छ त्यो रिसर्च गरे कसैले? अनि बिना तन्खा मलाई मात्रै आरोप आइरहेको छ कि चार्ज त के हो, सडकमा आइज, सडकमा म ढुङ्गा हान्न आउँ सडकमा कि मसँग आउनु सहकार्य गरौँ, मेरो अधुरो अनुसन्धानको फाइललाई तपाईँहरू समक्ष राखिदिन्छु म। यो देशमा कति एङ्गलबाट काम गर्ने, समातौँ त माफिया यो देशमा हामी मिलेर काम गरौँ जनताहरू।
धेरैले भनिराख्नु भएको छ लीला राज सर तपाईँ लिड गर्नुहोस्, देशको नेतृत्व गरिदिनुहोस्, हामी सहयोग गर्छौँ भनिराख्नु भएको छ।
अफिसियल्ली कसैले भन्नुभएको छैन। तपाईँको के भने तपाईँको त्यो सोसियल मिडियाको कमेन्टहरू भने I don't believe, तारिफ गरे पनि म त्यसलाई मान्दिनँ, अहिले गाली गरे पनि मान्दिनँ, किन म कति पानीमा छु I know very well, मलाई थाहा छ म कति तयारी साथ आएको छु, मैले कति पानीमा छु, मलाई मेरो तर्फबाट म स्योर छु।
तर कसरी
तर अफिसियल्ली आउनुभयो भने नै भन्दिनँ, तर अफिसियली त कोही आएको छैन नि त, सब मलाई जिस्क्याउन आउने कि
यदि अफिसियल्ली सबैले तपाईँलाई विश्वबाट युवाहरूले सहयोग गर्नुभयो भने देशको नेतृत्व गर्न तयार हुनुहुन्छ।
देशलाई यसो भनौँ नेतृत्व भन्दा पनि के भने देशलाई दिने एउटा पिसफुल प्रोटोकल चाहिँ मसँग छ, ब्लु प्रिन्ट तयार गरेको छु मैले, म त्यसै बसेको छैन। त्यसो हो भने देशलाई दिने भने फेरि I would like to repeat it, एउटा पिसफुल, एउटा शान्तिको एउटा पुलिन्दा चाहिँ मसँग छ।
मैले केही त्यस्तो एउटा मल्ल डाइनेस्टी रिसर्च गर्दा, लिच्छवी कालहरू रिसर्च गर्दा, बुद्धलाई रिसर्च गर्दा, चन्द्रगिरी, खप्तड, तपाईँको चाहिँ नागार्जुनहरूलाई रिसर्च गर्दा, शिवपुरी बाबालाई रिसर्च गर्दा, नेपालका धरोहरहरू बालागुरु षडाननलाई रिसर्च गर्दा केही भेटिन्छ कि त्यसलाई मथिङ्गल गरेर नयाँ संसारलाई दिने मोडल चाहिँ यो देशलाई। किनभने हाम्रो देशमा संसारको सबैभन्दा अग्लो टावर हाम्रो देशमा छ क्या, टावर यसरी भनौँ नेचुरल टावर के सगरमाथा। अनि त्यो सगरमाथाको त्यो टुप्पो हुन्छ नि, त्यो त सिधै मुन चन्द्रमाको त्यो उसँग कनेक्टेड हुन्छ। त्यसरी त्यो दुइटाको त्यो ग्राभिटीले तिनीहरू चलिरहेको हुन्छ भने हाम्रो त्यहाँ छ त्यो पुरै पृथ्वीको लागि एउटा त्यो। अनि त्यसलाई संरक्षण गरौँ। त्यहाँ अहिले कोकको बोतल, ग्यासका सिलिन्डर फ्यालेर आउँछन् पश्चिमाहरू, हामीलाई टिप्न जान पनि दिँदैन सरकार। हामी केही रिसाइक्लिङ प्रोजेक्टमा काम गर्छौँ, केही साथीहरू हुनुहुन्छ भलन्टियर्सहरू, आफ्नै घरको भात खाएर त्यहाँ हामी टिप्न जान्छौँ भन्यो भने हामीले घुस खुवाउनुपर्छ यो देशमा। ल हेर्नुहोस्, सगरमाथामा हामी फोहोर टिप्न जान्छौँ भन्यो भने हामीले यो देशमा के गर्नुपर्छ अरे, घुस खुवाउनु पर्ने स्थिति छ। ल हेर्नुहोस् के भन्ने अब।
लीलाराज सर, तपाईँ फिल्डमा आउनुहोस् भन्ने डिमान्ड पनि छ, तपाईँ फिल्डमा म आउनका लागि अफिसियल्ली सपोर्ट गरिदिनुहोस् पनि भन्ने तपाईँको आग्रह छ।
होइन, आग्रह भन्दा नि तपाईँले होइन, यसो तपाईँले सोध्नु भयो होइन,
तर अब कसरी यसलाई चाहिँ अफिसियली तपाईँले आफ्नो योजना जुन तपाईँको एउटा कन्सेप्ट छ होइन, देश बनाउने, देशमा भएका जति पनि अहिले अराजक तत्त्वहरू हाबी छन् तिनीहरूलाई चाहिँ डिलिट गर्नका लागि, तिनीहरूलाई चाहिँ हटाउनका लागि कस्तो किसिमको पोलिसी तयार हुनुपर्छ, त्यो तपाईँको नेतृत्वमा अगाडि बढ्न सक्छ कि सक्दैन?
ओके। देश बनाउन सत्तामा पुग्नुपर्छ भन्ने छैन, त्यही त, देश बनाउन सत्तामा जानुपर्छ भन्ने छैन, म यसमा विश्वास गर्दिनँ।
विश्वस्त भएर। हजुर,
यो सुन्नुहोस् कुरा, म जस्तो केटा मानिसको काम जनतालाई सुसूचित गर्ने हो, जनताले सुसूचित भएर आफै काम गर्ने हो।
ओके।
किन म हजारौँतिर एकैसाथ हुन सक्दिनँ, म हजारौँ इमेल एकसाथ रिप्लाई गर्न सक्दिनँ, तर जेन्युन इमेल म I try to reply. Genuinely कसैले केही सोध्छ भने म जेन्युन प्रत्येक इमेल रिप्लाई गर्न रुचाउँछु। तर अन्टसन्ट त अब त्यसै कारणले मैले भन्न खोजेँ, एउटा सानो उदाहरणबाट भने तपाईँलाई, मैले भन्न खोजेँ के भने कसैले यदि रिसर्च गरेको छ यो देशलाई मिहिन तरिकाले भने ऊ यो देशको भविष्यको लागि काम लाग्छ के। ज्ञानेन्द्र शाहीले रिसर्च गर्यो नि त, अरू पनि थुप्रो साथीहरू हुनुहुन्छ है। अहिले आजको हाम्रो हट टपिक चाहिँ ज्ञानेन्द्र शाही नै भएको भएर उहाँकै फेरिफेरीमा रहेर कुरा गर्न रुचाउँछु म। ओके, भनेपछि
ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको मुद्दा गलत त थिएन, नागरिकहरूले सबैले सपोर्ट गरिराख्नु भएको थियो।
ज्ञानेन्द्र शाही यसो सुन्नु सुन्नु, ज्ञानेन्द्र शाहीजीले मात्रै उठाउनु भएको मुद्दा होइन यो।
हजुर,
ज्ञानेन्द्र शाहीजी त त्यो कन्टिन्युटीमा होमिनु भएको हो नि त, पहिलेदेखि नै उठिरहेको मुद्दा होइन यो। भ्रष्टाचार विरोधी सदियौँदेखि उठिरहेको हो त। राणाकाल किन फालियो? राणाकालको त्यही भ्रष्टाचार, भ्रष्ट आचार, के भने भ्रष्टाचार भने गलत आचार, उसको देश र जनताको खिलाफमा जुन आचार गर्छ त्यो भ्रष्टाचार, देश र जनतालाई गुमराहमा राख्छ त्यो भ्रष्टाचार। राणाकालको पनि त जनताले मानेनन् नि त, पछि पञ्चायतको मानेनन्, अनि उहाँहरूको मान्छ, उहाँहरू नै हो फेरि त्यसरी आउने, रिसाइकल गर्ने। अत्याचार अति भएपछि न
प्रधानमन्त्री मिनिस्टर्सहरू कहाँबाट परिचालित छन् आज? कहाँबाट परिचालित छन्?
त्यही त
उहाँहरूले डाइरेक्ट अन the spot
होइन, त्यही त। अब यो तपाईँको आक्रोश, तपाईँको र मेरो, सुन्नुहोस् न, तपाईँको र मेरो व्यक्तिगत आक्रोश हो र होइन पनि।
कारवाही गर्न सक्दैनन्।
यहाँ सुन्नुहोस् कुरा अब, किन जो जहाँ छ उसले राम्रोसँग काम गरिदियो भने त देश बन्छ नि त।
ओके,
जो जहाँ छ उसले छातीमा हात राखेर यो देशमा राम्रोसँग काम गरिदियो भने त देश बन्न कति बेर पनि लाग्दैन नि त। लाग्छ? लाग्दैन होइन। बार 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 तपाईँको के हुन्छ भने त्यो सताइन्छ जनता भने के हुन्छ त? कार्ल मार्क्सलाई नै उद्धृत गरेर भनौँ भन्ने एउटा कुरा भनौँ के भने तपाईँको युद्धमा गएको सर्वहारा सबै सिद्धिएको मानिस युद्धमा जान्छ, के गुमाउँछ उसले? हातमा बाँध्ने साङ्ली मात्रै गुमाउँछ कि, उसँग गुमाउने अरू केही छैन, गुमाइसकेको छ। अब साङ्लीले बाँधेको छ उसलाई, पुँजीवादको पुँजीपतिहरूको तपाईँको छैन अनेक परिभाषाको साङ्लोले बाँधेको होला। अनि युद्धमा गयो भने त्यो साङ्ली चाहिँ गुमाएर आउँछ। अनि त्यो सर्वहारा युद्धमा जाँदैन। कार्ल मार्क्सको यो थ्योरी सिद्धान्त, त्यसरी नै उहाँहरूले काम गर्नुभयो। अनि उहाँहरू पनि अत्याचार गर्नुहुन्छ भने पक्कै पनि या त उहाँहरू नयाँ युवाहरूलाई यसरी नै उत्पादन गर्न चाहनुहुन्छ, आओ मेरो सिसामा ढुङ्गा हान, मेरो झ्यालमा मेरो चाहिँ भित्रको खजाना लैजाऊ भनिराख्नु भएको छ कि, किन उहाँहरूको त नेचर त्यही हो।
उहाँहरूले लीलाराज सर, उहाँहरूले स्टडी गरेको थ्योरी पक्कै पनि गलत चाहिँ नहोला होइन, तर नेपालमा एप्लाई गर्न खोज्नु भएको अहिलेको जुन प्र्याक्टिस जो एउटा छ तौर तरिका होइन, सरकार सञ्चालनदेखि लिएर जनतालाई दिने सर्भिसेसहरूदेखि लिएर विभिन्न ठाउँमा
पछि तपाईँले पनि भन्नुभयो यो रियल जो कम्युनिस्टको चाहिँ यहाँ प्रभाव देखिएन, के कस्तो सिद्धान्त उहाँहरूले एक्सेप्ट गर्नु भएको रहेछ त? प्रश्न चिन्ह खडा भयो।
अनि त्यही त वामपन्थी, त्यही त यदि यो वामपन्थी थियो भने राम्रो हुन्थ्यो, तर वामपन्थी त होइन रहेछ नि त। हामीलाई प्रश्न भइसक्यो नि त। हामीले धेरैदेखि तपाईँको चौथो महाधिवेशनभन्दा अगाडिदेखिका चाहिँ कम्युनिस्ट हिस्ट्रीहरू हेर्नुहोस् न तपाईँ, हिस्ट्री हेर्नुहोस् न तपाईँ, कसरी गठन भयो नेपालमा कम्युनिजम। अब पहिला वामपन्थी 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 हो भने त ठिक छ त, तर वामपन्थी होइन रहेछ भने प्रमाणित भइसक्यो। अन्त भडुवापन्थी हो भने होक्जापन्थीहरू भन्नुहुन्छ हाम्रो डाक्टर बाबुराम भट्टराईले। अनि कम्युनिस्ट बिग्रियो भने होक्जा हुन्छ भन्ने एउटा होला उहाँहरू। अनि कम्युनिस्टको पनि त्यो कस्तो भने कम्युनिजमलाई पनि राम्रोसँग प्र्याक्टिस गर्यो भने त होला कि केही त होला त त्यहाँ। कसैले चुसेर फालेको उखु पनि हल्का चाट्यो भने गुलियो हुन्छ भन्छ के, एउटा कुन भाषामा उखान छ, त्यसको पुरै गुलियो त्यसले चाट्न सक्दैन अरे के कसैले पनि, you know, बुझ्नु भएन?
नेपाललाई राजनेता चाहिँदैन लीला सर, देशलाई समृद्धिको दिशातिर डोर्याउनको लागि एउटा तपाईँलाई थाहा छ विभिन्न उदाहरणहरू छन्।
निकृष्ट भन्दा म पनि त्यही त, म पनि फलो गरौँ एकछिन, राजनेता कोही भेटाए म पनि फलो गरौँ भनेर बहुत वर्ष यो देशमा कुदेको केटो मानिस हो। कोही राजनेता फलो गर्नु भयो
आजको नजरमा को छन् वर्तमान पेरिफेरीमा रहेर कुरा गरौँ भने आजको छैन, कोही पनि छैन।
मैले अब सकिँदैन, गाह्रो छ, गाह्रो छ।
तपाईँले डाक्टर बाबुराम भट्टराईको नाम पनि लिनुभयो थोरै केही सेकेन्ड।
त्यही त मैले डाक्टर बाबुराम भट्टराईको नाम किन लिएँ भने उहाँले ट्राई गरेर हेर्नुभयो त, उहाँ पनि फेल भइसक्नुभयो त।
हजुर,
उहाँले त के भने एक किसिमले नेपालमा कहिल्यै नभएको तरिकाले चाहिँ आफ्नो प्रधानमन्त्री पद छोड्नुभयो। उहाँले एकजना प्रधान न्यायाधीशलाई चाहिँ ल्याएर चाहिँ तपाईँको सत्ताको बागडोरको साँचो दिएर जानुभयो। त्यस्तो कहिले भएको थियो नेपालमा? तर भयो। तर त्यसले के रिजल्ट ल्यायो त? त्यसपछि कतिवटा प्रधानमन्त्री चेन्ज भयो, के के भयो? डाक्टर बाबुराम भट्टराई पनि फेल भइसक्नुभयो कि पछि गएर उहाँले चाहिँ नयाँ पार्टी खोल्नुभयो अनि तिनै गाउँका चाहिँ आउटडेटेड भर्सनहरूलाई फेरि मुखिया बनाउने तयारीमा हुनु होला भयो। युवाहरू आउनु पर्यो कि अब पार्टीले पार्टी खोलेर पार्टी राजनीति सिद्धियो नेपालमा, मल्टिपार्टी सिस्टम थाहा भएन नेपालमा हुँदो रहन्छ भन्ने कुरा थाहा भइसक्यो। तर यसपछि जनमत सङ्ग्रह
होइन हामीले युवाको कुरा गर्छौँ होइन, ठिक छ युवा आउनुपर्छ, म पनि त्यसमा सहमत छु। अमेरिकाकै कुरा गर्ने हो भने डोनाल्ड ट्रम्प पनि युवा त होइन, उहाँ पनि होइन, अहिले उहाँले राम्रै काम गरिरहनु छ।
उहाँभन्दा अगाडि उहाँभन्दा अगाडि बाराक हुसेन ओबामा।
बराक ओबामा युवा हुनुहुन्थ्यो, उहाँले राम्रै दुई कार्यकाल उहाँको सक्सेसफुल्ली उहाँले चाहिँ निभाउनु भयो, म त्यसको पनि रेस्पेक्ट गर्छु।
अमेरिकासँग हाम्रो देशलाई दाज्न मिल्दैन। हेर्नुहोस्, अमेरिका जस्तो देशसँग हाम्रो देशलाई जान मिल्दैन।
मिल्दैन। र इन्डियासँग कुरा गरौँ न, Narendra Modi is not youth.
होइन, नरेन्द्र मोदीसँग पनि इन्डियासँग पनि हाम्रो देशलाई दाज्न मिल्दैन, हाम्रो भोल्युमले भ्याउँदैन।
ल अब हामी हाम्रै माटो सुहाउँदो लिडर चाहियो होइन, कस्तो लिडर आजको दिनमा?
हेर्नुहोस्, जनमत सङ्ग्रहबाट लिडर ल्याउने कुरामा पनि म विश्वास गर्दिनँ, चुनावबाट तपाईँको जितेर आउने पनि म विश्वास गर्दिनँ। I don't believe in election. होइन, मैले के भने यो देशमा कैयन इलेक्सनहरू देखेँ जसले यो देशको अघि पनि भने आर्थिक अवस्था धराशायी बनाउँछ।
ओके,
इलेक्सन गर्नु, एकचोटि इलेक्सन गर्नु भनेको देश 5 वर्ष पछाडि धकेलिनु हो कि।
नेपालको संविधान 2072 प्राप्त गऱ्यौँ हामीले, दुईवटा इलेक्सन फेस गऱ्यौँ, तर खरबौँ रुपियाँ खर्च भयो, खर्ब खर्बौँ खर्बौँ।
के गर्नुभयो तपाईँले पाएर? अनि त्यत्रो डेमोक्रेसी एकछिन न, डेमोक्रेसी यो वाक स्वतन्त्रताको लागि चाहिँ यत्रो वर्ष लडेका चाहिँ नेताहरूले बागडोर सम्हालिरहनु भएको छ। अनि एउटा युवाले, एउटा होनहार युवाले युट्युबमा आधी घन्टा बोल्दा उहाँहरू त्यत्रो तर्सिनु हुँदो रहेछ। डेमोक्रेसी, त्यही डेमोक्रेसीलाई युटिलाइज गर्दा, उहाँहरूले ल्याएको डेमोक्रेसी प्रजातन्त्रलाई चाहिँ नि युटिलाइज गर्दा त उहाँलाई त टर्चर गरियो त। भनेपछि यो देशका नेताहरूको मुकुन्डोको लेयर्स हुन्छ नि, त्यो त्यसको साइज कति हो, थिकनेस कति हो, बुझ्नु भएन? कति बाक्लो मुकुन्डो लगाइराख्नु भएको छ उहाँ चेहरामा।
हजुर,
जो फाइट गरेर उहाँहरूले ल्याएको डेमोक्रेसीको, एकछिन न, उहाँहरूले फाइट फेरि उहाँहरूले फाइट गरेर ल्याएको डेमोक्रेसीको प्लेटफर्ममा उभिएर उहाँहरूले सिकाएको युवा हामीलाई, उहाँहरूले सिकाएको हो नि त प्रजातन्त्र कसरी प्रयोग गर्नुपर्छ बाबु हो भनेर, होइन र?
हटाउन मुकुन्द
यत्रो वर्ष होइन, 46 सालको आन्दोलनको विटनेस हुँ म। 46 सालमा आन्दोलनमा काठमाडौँमा आउन पाएँ म, बाले पठाइदिनु भयो ड्याडले काठमाडौँ, होइन, हेऱ्यो हेर्ने अनि देखेको छ नि त। टुडी खेलमा कैयन नेताहरूको भाषण सुनेको छु मैले, लकी केटो म त्यस मामलामा। तर त्यही प्लेटफर्ममा उभिएर बोल्दा त्यो तिनजना चाहिँ नि बिकाउ भ्रष्ट कहलाइसकेको पुलिस लगेर कुटाउने, त्यो एरेस्ट गर्ने तरिका नि भएन क्या उनीहरूको। त्यसरी एरेस्ट गर्न जाने हो, बुझ्नु मैले भने?
कसरी गर्नु पर्थ्यो उहाँहरूले, कसरी क्याप्चर कसरी चाहिँ समात्नु पर्थ्यो ल एकछिनको लागि।
थाहा छ उहाँहरूलाई राम्रो थाहा। एकछिन, कुमार घैँटेलाई चरीलाई कसरी गोली हान्नुभयो उहाँहरूले?
राति गएर अपरेसन गर्नुभयो त नि, अनेक गर्नुभएको छैन। नेपाल पुलिसलाई हेर्नुहोस्, अध्ययन गर्नुहोस्, राम्रो काम पनि गर्छ गर्दैन पनि क्या। नेपाल पुलिस आफै प्याराडक्समा छ क्या, खै इमान्दार पनि होलान् होइन, ठिक छ। तर मैले अघि पनि भने नेपाल पुलिस छाती फुलाएर क्रिमिनल पक्र्न जानै सक्दैन, बरु क्रिमिनललाई म लास लुकाउन जान्छ इटरी पुलिस। त्यो गोरेको काण्डमा हेर्नुहोस्, केही डिएसपी केही अफिसरहरू चाहिँ तपाईँको लास ठेगान लाउन क्रिमिनललाई सघाउन गएका छन्, क्रिमिनल लुकाएर राख्छन्। के गर्ने त? यसरी तपाईँको लठेत तयार गर्नुहुन्छ, तपाईँ यस्ता खालका माफिया तयार गर्नुहुन्छ पुलिसको नाउँमा।
यो सुन काण्ड, व्हाइट बडी काण्ड, चिनी काण्ड, यो जति पनि यो एनसेल काण्ड, यसमा चाहिँ ठुला माछाहरूको हात छ, नेपालकै टप लिडरहरूको हात छ,
सक्दैछ सक्दैछ। यसो नि ठुल्ठुलो पुलिस अफिसर, ठुल्ठुलो मन्त्रीहरू, सुन्नुहोस् न, ठुल्ठुलो पुलिस अफिसर, ठुल्ठुलो मन्त्रीहरू अथवा चाहिँ प्रधानमन्त्री नै पनि उहाँहरूको चाहिँ संरक्षण बिना यस्तो काम यति सानो देशमा कसले गर्न सक्छ हौ?
होइन? उहाँहरूकै छ।
यति सानो देशमा हाम्रो एउटै मात्र एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट, साइज कत्रो छ, त्यहाँ कति सुरक्षाकर्मी परिचालित छन्, सब थाहा छ त हामीलाई। बुझ्नु भएन मैले भने? यो देशमा तपाईँको चाहिँ नि यति सानो देशमा त्यत्रो ठुल्ठुलो चाहिँ घोटाला एउटा सामान्य नागरिकले गर्ने हिम्मत गर्छ? उसले सत्ताको संरक्षण पाएन भने कसरी गर्छ? सत्ताको संरक्षणमै गरिएका हुन्। आज जुन प्राइभेटाइजेसन जस्तो निजीकरण गरियो नि 47 पछि, सबभन्दा खतरनाक नेपाल ध्वस्त गर्ने अर्को एउटा कारण पनि हो यो निजीकरण। अब निजीकरण गरेपछि के भयो, एउटा माफियाले हस्पिटल खोल्यो, उता डेरी पनि खोल्यो के, अनि दुधमा उसले चाहिँ एउटा यस्तो पाउडर हालिदिन्छ, मान्छेलाई डायरिया हुन्छ, ताकि वो उसकै हस्पिटलमा जान्छ क्या जचाउन, अनि त्यसलाई ध्वस्त बनाएर उस सबै सम्पत्ति पनि जफत गरेर पठाइन्छ मारेर। यसलाई मैले मेटाफोरिकल्ली भनेको हुँ, यस्तो भएछ नेपालमा क्या।
हजुर,
निजी, बुझ्नुहोस् है यो कुरा, सिरियस कुरा हो, जनताले बुझ्नुपर्छ यो कुरा। निजीकरणको सबभन्दा ठुलो तपाईँको चाहिँ डिमेरिट यही हो। माफियाले के गर्छ, त्यसरी काम गर्छ, एकातिर हस्पिटल खोल्छ, अर्कोतिर डेरी खोल्छ, फेरि दोहोऱ्याएँ मैले यसलाई। अनि त्यो दुधमा चाहिँ डायरिया हुने दबाई हाल्छ, अन्त फुड पोइजनिङ हुने चिज हाल्छ, केमिकल हाल्छ, ताकि बिरामी भएर उसको हस्पिटलमा आओस् र उसले टन्न पैसा कमाओस्। निजीकरणको सबैभन्दा ठुलो मार यही हो अहिले नेपालमा। अब अनुसन्धान त गर्नुपर्छ, हेर्नुहोस् भने भइरहेछ कि अनुसन्धान अथवा
मैले यहाँनिर लीलाराज सर, मैले यहाँनिर कुलमान घिसिङ सरलाई हटाउने प्रयास गर्नु, उहाँमाथि चाहिँ प्रेसर दिनुको रिजल्ट यही हो जुन तपाईँले अहिले यहाँ एउटा उदाहरण पनि दिनुभयो।
गर्नुहोस् प्लिज।
उहाँ यो विद्युत अहिले जति पनि छ, अहिले लोड सेडिङको अन्त्य भएको छ, नेतृत्वले विदेशबाट बिजुली मगाउने र विभिन्न कमिसनहरू खाएर करोडौँ बनाउने जुन एउटा लालच छ त्यहाँबाट त अन्त्य भयो नि। त्यसलाई चाहिँ उहाँले चाहिँ पक्कै पनि उहाँहरूको सपना चकनाचुर बनाइदिनु भयो नि त, होइन? त्यही भएर हो उहाँमाथिको प्रेसर यो के हो या अर्कै हो?
यसो यसो घिसिङजीको मात्रै कुरा होइन, यसो न घिसिङजीको मात्रै कुरा होइन, सुशीला कार्कीलाई हेर्नुहोस्, अलि अगाडि जानुहोस् न, हामी घटना बिर्सिहाल्छौँ क्या। प्रधान न्यायाधीश सुशीला कार्कीजीको फाइलहरू सबै क्लोज भइसक्यो, बिर्से सबै, नयाँ घटनाले ओभरल्याप गरिदिन्छ कि। अनि अख्तियारका पुराना प्रमुख आयुक्त, नेपालमा चाहिँ पहिलेदेखि नै भ्रष्टाचारको खिलाफमा काम गर्ने पावरफुल पावरफुल मानिसहरूलाई पनि तपाईँको निलम्बन तपाईँको चाहिँ गरेर अथवा चाहिँ आँखाको तारो बनाइएको छ, कारबाहीमा पारिएको छ। मैले भने बुझ्नुभयो तपाईँले? भ्रष्टाचार ढाकछोप गर्न क्रिमिनलले के गर्छ भने कसरी हुन्छ आफ्नो अपराधलाई ढाक्न खोज्छ क्या। क्रिमिनलले आफ्नो अपराध ढाकछोप गर्नै खोज्छ क्या। अनि एउटा हत्या गरेर त्यसलाई चाहिँ दबाउनु पर्यो भने उसले 100वटा हत्या गर्न तयार हुन्छ क्या ऊ। त्यस्तो भएको हो क्या नेपालमा, बुझ्नु भएन?
हजुर लीलाराज सर, हामी कार्य एकदम हामी सर्ट एन्ड स्विट भनेको थियौँ, तर जे होस् दर्शकको डिमान्ड अनुसार विश्वभरबाट तपाईँलाई सबैले हेरिदिनु भयो, उहाँहरूको डिमान्ड अनुसार यो लेन्दी हुन पुग्यो।
जस्तो यहाँभन्दा बेसी भन्नु जरुरी छैन।
पक्कै पनि रोचक कुरा, धेरै कुराहरू हामीले खोल्न पायौँ। अनि जाँदा जाँदै बताइदिनु न, लीला राज खतिवडा सरको कनेक्सन अन्डरवर्ल्डका डन दाउद इब्राहिमसँग छ भन्ने पनि थियो, तपाईँले भेट्नु भएको छ भन्ने पनि बाहिर हल्ला आएको छ। एम I right or के हो प्लिज?
यस्तो हो, मैले दाउद इब्राहिममाथि मैले स्टोरी फिक्सन लेखेको हो कि। म चाहिँ के भने निडर एउटा नेपालको कुनै पनि फिक्सन राइटर चाहिँ नि डन खोज्न गएको रहन्छ कि, त्यो थाहा पाएपछि म डन खोज्न गएँ होइन।
ओके।
म चाहिँ के भने पत्रकारिता गर्दा गर्दै पछि म चाहिँ अरू अरू विद्या पनि सिक्न थालेर म पछि फिक्सन लेख्न थालेँ होइन। एउटा रिपोर्टर बिग्रियो भने फिक्सन लेख्छ क्या, म बिग्रेको रिपोर्टर होइन। अनि त्यो फिक्सन लेख्ने क्रममा म चाहिँ फेरि फिक्सन कसरी लेख्ने भने तपाईँको प्रशस्त फ्यान्टासी अनि इन्भेस्टिगेसन पनि। अनि बम्बई गइरहेको थिएँ, बम्बईमा मैले लामो समय बुद्धिज्म पढेको, त्यहाँनिर जाँदै आउँदै साथीभाइ पनि थिए।
अनि Bombay is a good platform to study, होइन, पढ्नको लागि एउटा बम्बई राम्रो सहर हो हामी जस्तो युवाको लागि। काठमाडौँमा मात्रै बस्यो भए त म पनि सिदिन्थेँ होला अहिलेसम्म, होइन। मेरो चाहिँ काठमाडौँमा के जहिले हाइट घटाएर हिँड्नु पऱ्यो क्या देशमा, मैले मेरो उचाइ घटाएर हिँड्नु पऱ्यो क्या देशमा। मैले बम्बई गयो भने म एकदम हाइट खुलेर हिँड्न सक्छु कि, त्यस्तो लाग्छ कहिलेकाहीँ। लक्ष्मण श्रेष्ठ भन्ने फेमस आर्टिस्ट बस्नुहुन्छ बम्बईमा, उहाँले एक बेला भन्नुहुन्थ्यो कुनै बेला, अब ट्यालेन्ट मान्छेहरूले चाहिँ ठुल्ठुलो सहर जानुपर्छ भन्नुहुन्थ्यो। अनि मेरो घरबाट सबभन्दा नजिकको ठुलो सहर बम्बई हो। तपाईँको प्रश्न के थियो? म डाइभर्ट भएँ अलिकति। I thought I went emotional with you. के थियो प्रश्न?
दाउद इब्राहिमसँगको कनेक्टिभिटी तपाईँले भेट्नु भएको छ, अहिले पनि तपाईँको रेगुलर कन्भर्सेसन छ भनेर मैले भन्यो भने यसलाई चाहिँ अलिकति क्लियर।
यसो अर्को कुरा के भने तपाईँ एस हुसेन जाइदी भन्ने राइटरले लेखेको किताब जसमा चाहिँ दाउद इब्राहिमको इन्टरभ्यू थियो, त्यो मैले तरुण साप्ताहिकको लागि अनुवाद गरेको थिएँ।
ओके,
रिपोर्टरलाई यस्तो आरोप लाउनु हुँदैन क्या, एउटा कथा पढेर, किन रिपोर्टरले अनेक मानिसको स्टोरी लेखेको हुन्छ, त्यो सबैसँग उसको दाउद इब्राहिमलाई इन्डियाको चाहिँ हाइपर सेक्युरिटी सिस्टमलाई त भेट्न सकेको छैन। म नेपालको गरिब बबुरो केटाले भेटेँ होला, तर मैले हिम्मत के गरेँ भने दाउद इब्राहिममाथि मैले फिक्सन लेखेँ, एउटा नयाँ किसिमको फिक्सन लेखेँ, पार्ट 1। पार्ट 2 चाहिँ तयार भयो, त्यसलाई छापिनँ, होइन, त्यो छ मसँग पार्ट 2। पार्ट 1 चाहिँ गुगलमा पनि छ, तपाईँ पहिलो पोस्ट.कममा छापिएको छ केही अगाडि, मैले लेखेको छु। अनि त्यो फिक्सन पढेर साथीहरूले मलाई चाहिँ अब डनलाई भेट्यो, डनलाई भेट्यो भन्नुभयो। तर मैले डनको के भने डनमाथि इन्ट्रेस्ट थियो मलाई, खोजी चाहिँ गरे हो मैले, खोजी भने रिसर्च गरे हो। किन हामी रिपोर्टरहरूलाई चाहिँ अनौठा अनौठा, मैले बिन लादेनमाथि पनि लेखेको हो। मैले 2003मा ओसामा बिन लादेनमाथि देशान्तर साप्ताहिकमा मैले एउटा आर्टिकल लेखेको थिएँ, रिपोर्टिङ शिकार नै शिकारी भएपछि, जति बेला बिन लादेन समातिएकै थिएनन्। त्यो रिपोर्टलाई लिएर अमेरिकन एम्बेसीको फेडरल अफिसरहरूसँग मेरो भनाभन भएको छ कि अमेरिकन एम्बेसीभित्र, होइन, उसले बोलायो गफ गरौँ भन्यो, म गएँ, तर त्यहाँ के भनाभन पनि भयो, आधी घन्टासम्म चर्काचर्की परेछ। पहिला पुरानो कमल पोखरीमा थियो एम्बेसी, अहिले पछि उता सर्यो।
तपाईँ अगेन्स्टमा हुनुहुन्थ्यो बिन लादेनलाई पक्रिनु हुँदैन भन्ने?
भन्न खोजेको के भने होइन अगेन्स्ट के भन्दा पनि होइन, पक्रिनु भन्दा पनि म उसले के भन्यो भने मेरो त्यो फिचर ट्रान्सलेट गरेर हेर्दाखेरि बिन लादेनको खोजी शिकार नै शिकारी भएपछि भन्ने एउटा रिपोर्ट मैले देशान्तर साप्ताहिकमा मैले प्रकाशित भएको थियो। त्यो पढ्दा उसलाई के लाग्यो भने यो मान्छे चाहिँ बिन लादेनलाई भेटेर आएको रहेछ भन्ने उसलाई नि भ्रम परेछ क्या। म रियलिस्टिक कथाहरू लेख्न माहिर केटो हो, हाइपर रियलिस्टिक, अति यथार्थवादी। मैले कल्पना गरेर लेख्छु तर पढ्नेले साँच्चै भनेर पढ्छ क्या। त्यस कारणले म एउटा सफल फिक्सन राइटर चाहिँ रहेछु भन्ने लाग्यो मलाई। Thank you very much, खुसी लाग्यो तपाईँसँगको वार्ता। आजलाई यति नै गरौँ। दर्शकहरूलाई पनि जय होस्।
एकदमै पक्कै पनि एकदमै हजुर,
ज्ञानेन्द्र साईजीलाई साथ दिउँ, प्रेसर क्रिएट गरौँ। ज्ञानेन्द्र साईजीको बिना शर्त क्षतिपूर्ति सहित इज्जत साथ रिहाई हुनुपर्छ भन्ने कुरा म जोरदार माग उठाउन चाहन्छु। धन्यवाद, धन्यवाद,
ओएस नेपालको यो जनताका सिधा प्रश्नमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म लीलाराज खतिवडा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद फेरि पनि। Thank you very much.
दर्शक महानुभावहरू, ओएस नेपालको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि osnepal@gmail.com र sbtamrakar.osnepal@gmail.com आफ्नो प्रतिक्रिया पठाउनुहोला। हाम्रो ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया युएसएमा छ भने दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ र विश्वभर ओएस नेपाललाई हेरिराख्नु भएको छ। विश्वभरबाट तपाईँहरूका आवाजहरू पनि हामीले बेला बेलामा चाहिँ कलेक्सन गरिरहेका छौँ। पक्कै पनि आजको यो विशेष कार्यक्रम हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा चाहन्छु। नमस्कार।